सदैव दुःखको भिडियो लिएर आउने भाग्य न्यौपानेले आज धेरै नै खुसीको भिडियो लिएर आएको छ। यो भिडियो हेर्दा सबै नेपाली पक्कै पनि खुसी हुनुहुनेछ, किनभने सबैको आँखा रसाएको भिडियोमा आज केही न केही खुसी दिँदैछ यो भिडियोले। कृष्ण ओली भाइले खुट्टा लाएको दृश्य आजको भिडियोमा देखाइनेछ र भाइले हात लाउँदै हुनुहुन्छ है, कुन देशमा गएर लाउँदै हुनुहुन्छ त्यसको अपडेट पनि आजको यो भिडियोमा देखाइनेछ।
ल खै तपाईँ छोटो।
कस्तो पक्नु त, कति केजी हुनुहुन्छ वेटमा चाहिँ?
वेटमा चाहिँ 55 केजी।
55 केजी। रूपाले त सजिलै उचाल्नुहुन्छ त यो त।
ल
ए ठिक छ। यो बाहिरबाट चाहिँ कपडा लायो भने चाहिँ लगभग लगभग कसैले पनि थाहा पाउँदैन। थाहा पाउँछ त?
उता जाऊ।
आफै आफै उठ्ने हो। ल कृष्ण ओली भाइले खुट्टा लाएर आफै जुरुक्क उठ्न सक्नु भएन अलिकति, किनभने यो अलिक होचो भयो, अलिक अल्को भए आफै उठ्न सक्नुहुन्थ्यो र तयारी पनि हुँदैछ। अहिले चाहिँ डक्टरले पाइला नचाल्नु भन्नुभएको रहेछ, किनभने उहाँले जस्तो अहिले चाल्यो त्यस्तै बानी पर्छ अरे। त्यस कारणले अहिले उभिन सिक्नु, खुट्टा हलाउन सिक्नु, सुतेर त्यो बानी पार्नु भन्नुभएको छ अरे। उहाँको हाइट हेरेर सुहाएको होइन। र कृष्ण ओली भाइको लागि आजदेखि नयाँ अभियान नचलाइदिनु होला। कृष्ण ओलीको लागि रकम पुगेको घोषणा पनि यो भिडियोबाट हामी सार्वजनिक गर्छौँ।
हामीले चाहिँ के भनेका छौँ भने अब नयाँ कलेक्सन चाहिँ नगर्नुहोस् भनेका छौँ होइन, किनभने पुरानो कलेक्सन भएको छ होइन, त्यो रकम आएपछि हामीलाई पुग्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
हजुर, र अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै नेपालीसम्म पुगोस्। कृष्ण ओली भाइको लागि अहिलेसम्म कति रकम जम्मा भएछ त उहाँको ब्याङ्क एकाउन्टमा, त्यो पनि अपडेट हुनेछ। र कृष्ण ओली भाइले खुट्टा लाएर हिँडेको देख्दा तपाईँ कतिको खुसी हुनुभयो, यो आफ्नो मनमा लागेको कुरा तल गएर कमेन्ट गरिदिनु होला। र सबै नेपालीलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। म धेरै भाग्यमानी महसुस गर्छु, किनभने एक हप्ता 10 दिनको अन्तरालमा यहाँहरूले तात्तातो खबर हेरेर धेरै रकम सङ्कलन गरिदिनु भयो। करिब 50 लाखभन्दा माथि रकम त भाग्य न्यौपानेकै हातबाट यहाँहरूले हस्तान्तरण गर्ने जिम्मा पनि दिनुभयो। यहाँहरू सबै नेपालीप्रति म धेरै आभारी छु र आज पनि केही थप रकम लिएर हामी आएका छौँ। आजको भिडियो पछाडि हामी कृष्ण ओली भाइलाई रकम हस्तान्तरण गरेको भिडियो चाहिँ बनाउने छैनौँ, उहाँका राम्रा राम्रा भिडियोहरू देखाउनेछौँ, उहाँले खुट्टा लाएर हिँडेका भिडियोहरू देखाउनेछौँ, उहाँले हात लाएको भिडियोहरू देखाउनेछौँ। सबै नेपालीले आजको यो भिडियो पुरा हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। भिडियोलाई कुन देशबाट हेर्नुभयो तल गएर अनिवार्य कमेन्ट गर्नुहोला। करिब 8 लाखजना तातो खबरलाई जोडिनु भएको छ। तातो खबरमा अब तपाईँ पनि जोडिनु होला है। आजको यो भिडियो हेरेपछि सब्सक्राइब गर्न नछुटाउनुहोला। कृष्ण ओलीको बारेमा सम्पूर्ण अपडेट दिँदैछु आजको यो भिडियोमा, अनिवार्य भिडियो पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। दर्शकबिन, तात्तातो खबरमा आज हामीले कृष्ण ओली भाइको घरमा अहिले खुट्टा ल्याइएको रहेछ। यो खुट्टा लगाएर कसरी हिँड्नुहुन्छ, कसरी तयारी छ, यो खुट्टाको बारेमा केही अलिकति अपडेट पनि दिन्छौँ र सहयोग आएको रकमको बारेमा पनि हामी विस्तृत कुराकानी गर्नेछौँ। यो खुट्टा चाहिँ अब कृष्ण भाइले कसरी लगाएर कसरी चाहिँ अहिले तयारी छ त्यसमा हामी लागि पर्नु पर्ला होइन त भाइ। के छ यो लाउन त रूपा बहिनीलाई नै आउँछ होइन, के आउँदैन?
मलाई अलिअलि आउँछ।
ए पुरै निस्किँदो रहेछ नि त है।
यो भित्रको पार्ट हो कि।
ए यसले गर्दा किन दुख्दैन भनेर हो यो चाहिँ?
त्यही भएर होला, त्यो छाला घाउ हुँदैन भनेको होला।
ए यो त एकदमै साह्रो रहेछ, यस्तो रहेछ है यो चाहिँ।
यो त साह्रो छ नि त,
ल
यो त उ जस्तो छ।
ए कतिवटा हुँदो रहेछ नि होइन त?
धेरै त हुँदैन, एउटै हो, त्यसलाई बनाई बनाई लाउनुपर्छ।
ए
खुट्टा उचाल्नु त, खुट्टा उचाल।
ल तातो पानी खा नानी, ल तातो पानी खा, मर्चा पानी ल्याइदिन्छु कि।
यो लगाएर चाहिँ कतिको तयारी भइरहेछ भाइ?
तयारी भन्नाले नि डक्टरले पाइला नफाल्नु भन्नु भएको छ होइन, अनि एक्सर्साइज चाहिँ सुतेर खुट्टा हल्लाउने, बस्दाखेरि खुट्टा लगाएर बस्ने भन्नुभएको छ।
हजुर, ए लगाएर चाहिँ बस्ने भन्नुभएको छ,
बस्ने, पाइला चाहिँ नफाल्नु होला अहिले, किनभने गाह्रो हुन्छ भन्नुभएको छ कि
जस्तो फाल्यो त्यस्तै हुन्छ अरे है पछि।
बिग्रिन्छ। सुरुको हिँडाइ जस्तो हुन्छ पछि त्यस्तै हुने अरे।
ए भनेपछि यसले कति वर्ष जति जान्छ भाइ यसले चाहिँ अन्दाजी?
अन्दाजी त मैले नि कसरी भन्नु नि त, तर धान्छ
फेरि पहिलोचोटि हो होइन त, यस्तो थाहा भएको भए पो यति भन्ने।
तर
फर्कालिदिनु खुट्टो।
आफै उठ्न सक्नुहुन्छ कि हुन्न लाएर?
सक्छु उठ्न त, तर।
ल।
यहाँ अलि अप्ठ्यारो भयो कि भयो मलाई।
सोफामा सोफा सानो भएर
सोफा सानो भयो। कुन सोफामा ठिक हुन्छ?
मलाई त व्हिल चेयरमा ठिक हुन्छ।
व्हिल चेयरमा ठिक हुन्छ है। अलिकति आँट दिँदा उठ्नुहुन्छ होला नि त।
आँट दिँदा त हुन्छ। ल
ल ल उभिन धेरै कति मिनट जति उभिन सक्नुहुन्छ यो खुट्टा लाएर?
उभिँदैछु गर्छु।
कति अरे?
उभिनु त 2-3 मिनट सक्छ होइन।
अब बस्नु बस्नु दुखिसक्यो होला बिचरा होइन, यता रूपाको मन दुखिसक्यो त्यहाँ होइन।
अनि
ल बिस्तारै है त। अब यो सुतेर चाहिँ कसरी प्र्याक्टिस गर्नुहुन्छ तपाईँ हल्लाउन चाहिँ?
सुतेर चाहिँ होइन, ल म सुत्नै पर्दैछ।
यहाँले ढल्काउनु पऱ्यो है त। यो गर्ने।
यस्तो भएन होइन, यसरी माथि उचाल्ने होइन, यस्तो माथि जति सकिन्छ त्यति उचाल्ने, तर गाह्रो।
ए हजुर, कति जति माथि लान सक्नुहुन्छ? लास्टै गाह्रो पर्छ होला होइन त? कति केजी छ यसको वेट चाहिँ भाइ?
हेभी छ लगभग यो त 3 केजी छ कि अलिक बढी छ यो त अलि
3 केजी छ होइन? 3 केजी भनेपछि त गाह्रो पर्छ नि होइन त?
सकिन्छ। तर अर्को चाहिँ खुट्टा अलि हलुङ्गो छ, यो त फ्रीको खुट्टा होइन, तर जोरपाटी बनाए अर्को खुट्टा चाहिँ अलि हलुङ्गा छ, यो 2 किलो जति छ।
ए 2 किलो जति छ। तर लाउन चाहिँ पछि यही लाउने होला नि होइन?
होइन, अर्को लाउँछ, दुवै लाउनु मिल्छ होइन।
अर्को है।
यो चाहिँ एक्सर्साइज।
कुन चाहिँ कम्फर्ट हुन्छ?
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले पनि म कृष्ण ओली भाइको घरमा आएको छु। अहिले भने विशेष अपडेट चाहिँ के छ भने कृष्ण ओली भाइले खुसीको खबर खुट्टा चाहिँ लाउनु भएको छ है। यो उहाँको कृत्रिम खुट्टा हो। यो खुट्टा अहिले लगाएर हिँड्नु पनि हुनेछ। र अर्को एउटा खुसीको कुरा भन्नुपर्छ, कृष्ण भाइको लागि फेरि रकम आएको छ विदेशबाट, जो युकेबाट चाहिँ एकजना नेपाली दाई युकेमा बस्नुभएका आफन्त छरछिमेक आफ्ना साथीहरूलाई चाहिँ नेपालमा यस्तो यस्तो समस्या छ है भनेर उहाँले चाहिँ त्यसरी सुनाएर नेपालका भिडियोहरू देखाएर एकदमै ठुलो रकम 4,28,000 रुपियाँ लिएर आउनुभएको छ। र उहाँले भन्नुभएको छ कृष्ण ओलीसँग मैले 136 जना नेपालीसँग जो युकेमा रहनुभएका आफन्तहरूसँग कृष्णको लागि भनेर पैसा उठाएँ, अब अरू दुखीलाई दिन चाहिँ अलिकति अप्ठ्यारो भयो भाइ, म कृष्ण ओलीलाई नै लगेर दिन्छु। अनि रूपा बहिनीले भनिसक्नु भएको छ हामीलाई पछि रकम कतै धेरै भइगयो भने अरू दुखीलाई दिन्छु, त्यसो भए दुखीसँगै पुग्छ है यो रकम भनेर उहाँले मलाई भनिसकेपछि यो रकम लिएर म कृष्ण भाइकोमा आएको छु। उहाँहरू आउनुभएको छ, युकेदेखि नै आउनुभएको छ र कृष्ण भाइले खुट्टा लगाउनु भएको छ। खुसीको खबर यो पनि छ र कृत्रिम हातको लागि चाहिँ के कस्तो तयारी छ त्यो पनि हुनेछ। र उहाँको पछिल्लो अपडेट, ब्याङ्कमा के कति रकम जम्मा भयो, उपचारको लागि के कति तयारी हुँदैछ र के भन्न चाहनुहुन्छ सहयोगी मनलाई लिएर कृष्ण ओली भाइ, ती सबै कुरा आज म समावेश गर्ने तयारीमा छु र यो लगाएर हिँडाउने कोसिसमा पनि म गर्छु। म अब एकैचोटि सबैलाई स्वागत गर्छु जो युकेबाट मैले भनेको, जो यहाँहरूलाई भनेको, जसलाई चाहिँ छोटो समयमै कृष्ण ओलीको भिडियो हेर्ने बित्तिकै चाहिँ उहाँ नेपाल आउने तयारीमा हुनुहुँदो रहेछ। एक हप्ताको तयारीमा चाहिँ उहाँले आफ्ना साथीहरूसँग चाहिँ यस्तो यस्तो समस्या छ है कृष्ण भाइलाई चाहिँ हामीले अब विदेशमा बस्नुले नेपालीले धेरै सहयोग गर्छौँ, देशको स्थितिलाई चाहिँ धेरै समाधान भएको छ विदेशबाटै, अब कृष्णलाई पनि के गर्नुपर्छ है भनेर उहाँले त्यो छोटो समयमा 136 जना साथीसँग कनेक्सन गरेर त्यति ठुलो रकम जुन चाहिँ 4,28,000 रकम लिएर आउनुभएको छ। र उहाँले अघि पनि भनिसक्नुभयो यो रकम दुखीको लागि हो, भोलि गएर कसै अप्ठ्यारोमा परेका नेपालीलाई अझ धेरै उठाउँछु पनि भन्नुभएको छ। र कृष्ण पछाडि बुद्धिमान हरिकाजी र मेघा बहिनी आउनुभयो र उहाँले भनिसक्नु भएको छ म नेपाल आए पनि मेरा आफन्तहरू विदेशमा जो युकेमा रहनुभएका अन्य नेपालीहरूले उठाइराख्नु भएको छ, यो आज कृष्णलाई हस्तान्तरण गर्छु। र केही समयपछि जो बुद्धिमान कुँवर हरिकाजी ढुङ्गाना र बाँकेमा रहनुभएका हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवर हरिकाजी ढुङ्गाना र विराटनगरको मेघा घिमिरे बहिनीलाई पनि सहयोग गर्ने उहाँहरूले आश्वासन दिनुभएको छ। रकम सङ्कलन भइरहेको छ अरे, यसै सेरोफेरोमा छ। र अब चाहिँ स्वागत गर्छु है त दादालाई, स्वागत छ तातो घरमा।
ल नमस्कार अनि धन्यवाद।
कति दिन भयो दादा नेपाल आउनुभएको?
म नेपाल आएको आज 4 दिन भयो।
4 दिन भयो है।
मेरो आफ्नै अरू अरू समस्याले गर्दा यता र उता कुद्दा कुद्दा मैले यहाँसम्म आउनु पनि भ्याएन।
हजुर,
आज बडा मुस्किलले हाम्रो भाग्य न्यौपानेको तातो खबरको साथमा म यसरी भेट हुन पाएँ, मलाई खुसी लागेको छ।
कतिको हेर्नुहुन्थ्यो नि उतातिर चाहिँ चिसो कन्ट्री भनिन्छ नि युके छ, यो तातो खबर चाहिँ कतिको हेरिन्छ नि?
चिसोमा तातो त अब खोलिने भयो होइन। अरूभन्दा पनि मेरो बुढी झन् एकदम तपाईँको फ्यान, ऊ हेरेको हेरेको गर्छ।
ए भिडियो हेर्नुहुन्थ्यो है उहाँले पनि? ए
अनि यसमा चाहिँ के भयो भने उहाँले सबै कुराको यो कतै एउटा भिक्टिम केही अप्ठ्यारोमा परेको मान्छे देख्ने बित्तिकै युट्युबमा हेर्छ क्या, ओहो लौ न कसले यस्तो उठाइरहेको छ, कोही त्यस्तो अभियन्ताहरू छ भने हामीले पनि अलिअलि सहयोग गरौँ न भने उसले बेसी जोड गर्थ्यो।
हजुर ए
अहिले हालमा चाहिँ कता कता के के गर्दाखेरि त्यति साह्रो युट्युबहरू हेरिराख्ने फुर्सद पनि छैन कि।
हजुर
अनि यसो झलक हेर्दा हाम्रो अब कृष्ण भाइको सबै कुरा देखियो।
हजुर
अनि हजुरले जुन हङकङबाट पठाएको थियो 25 लाख भनौँ न, त्यो दिएको देखेपछि उहाँले 12 दिन कि कति दिनको दिनमा देखेर रहेछ नि।
हजुर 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 जो काजी गुरुङ हुनुहुन्थ्यो।
अनि म पनि अब आउने बेला काजी गुरुङ म पनि यता आउने बेला भयो।
हजुर
अनि मैले पनि सानो हाम्रो एउटा प्रोग्राम थियो, त्यसमा दाजुभाइहरूलाई होइन म यसरी जाँदैछु, अब कृष्ण भाइको यस्तो बिजोग रहेछ, म अलिकति सहयोग चाहिँ गर्छु, यसैको साथसाथमा तपाईँहरू पनि केही त्यस्तो केही मनहरू छ भने यसरी पठाउन सक्नुहुन्छ भने होइन होइन पठाउने ल भनेर मेरो दाजुभाइ इष्टमित्र अरू साथीभाइहरू होइन, अनि तिनीहरू सबैले मलाई एकदम यो हाम्रो कृष्णजीको लागि केही सहयोग हामी पनि गर्छौँ भनेर उहाँहरूले एकदम एक हप्ताको अवधिमा
हजुर हजुर सब अवधिमा चाहिँ 4 लाखभन्दा माथि रकम उठ्यो है।
एकदम छिटो उहाँले कोही ब्याङ्कमा ट्रान्सफर गरेर हुन्छ, कोही चाहिँ अब हातले पठाएर हुन्छ कि के गरेर हुन्छ, एक हप्तामा मलाई त्यत्रो रकम चाहिँ अब सङ्कलन गर्नमा उहाँले मद्दत गर्नुभयो।
हजुर
अनि कृष्णको लागि केही एउटा घाउमा अलिकति मलम लाउनेसम्म भए पनि अब अहिले सबै कुराहरू सुन्दाखेरि यसरी हेर्दाखेरि अब कृष्ण ओलीजीको छिटै हात खुट्टा हाल्दैछ अरे भन्दाखेरि केही आइसक्यो।
हजुर खुट्टा त लगभग आइसकेको छ है, खुट्टा आइसक्यो यहाँनिर छ। अब हात पनि यसरी नै आएको भिडियो पनि बनाउनु पर्छ छिट्टै होइन यहाँ।
हो गर्दा हामीले छिट्टै त्यो देख्न पाऊँ भनेर जति अब मनकारीहरू छ उहाँहरूले दिएको रकम चाहिँ मैले एक मुष्ट ल्याएर कृष्ण ओलीजीलाई बुझाउने भन्ने एउटा भनेकोले गर्दा उहाँहरूले हुन्छ त्यसो भए हामी तुरुन्त उठाउँछु भनेर एकदम छिटो एक हप्तामा मलाई यति रकम जम्मा गरिदियो।
हजुर हजुर हजुर
त्यो भएर आज उहाँलाई पनि म त्यो नआए पनि म जसरी पनि भेट्न आउँथेँ, तर उहाँहरूको मद्दतले गर्दा झन् अलिकति म आउनुलाई एकदम अवश्य क्या।
हजुर एक सहज भयो एकदमै। जसमा म जोड्न चाहन्छु 4,28,000 रकम उठाउन 136 जना युकेमा रहनुभएका नेपाली हुनुहुन्छ। उहाँहरूको नाम म एकछिनपछि यो भिडियोमा राख्नेछु। त्योभन्दा पहिले भाइको खुट्टा लगाएका केही फुटेजहरू हुन्छन्, कृष्ण भाइका केही कुराकानी हुन्छन्। दिदीले तातो खबर हेर्नुहुनेछ, उहाँलाई चाहिँ अझ धेरै कुराकानी हुन्छ होइन। कृष्ण भाइ के छ खबर?
ठिक छ दाइ, अब अहिले खुट्टा प्र्याक्टिस भइरहेछ होइन, हाल्ने हिँड्ने होइन, गाह्रो पनि छ अब जे होस् भइरहेछ, तर डक्टरले सोचे अनुसारै भइरहेछ त।
हजुर हजुर के रहेछ यो खुट्टा हालेर हिँड्नको लागि कतिको गाह्रो रहेछ?
गाह्रो त मलाई गाह्रै नै छ होइन, किनभने मेरो हिप जोइन्ट छैन।
हजुर हजुर
सायद मेरो हिप जोइन्ट भएको भए म अहिले हिँडिसक्थेँ होइन, त्यही भन्नुहुन्छ डक्टरले होइन।
हजुर
अब हिप जोइन्ट नभएको भएर चाहिँ मलाई अलिक टाइम लाग्छ भन्नुभएको छ होइन। अरूलाई 14 दिन लाग्ने टाइममा मलाई 2-3 महिना, 3-4 महिना होइन
त्यस पछाडि चाहिँ हिँड्न सकिन्छ है।
हिँड्न सकिन्छ भन्नुभएको छ। अनि यो अपरेसनको कुरा पनि सँगसँगै गरिरहेको छौँ हामी होइन, किन अलिक गाह्रो भन्थ्यो खुट्टा हाल्दाखेरि हिँड्न होइन।
हजुर
अनि ब्लड सबै रिपोर्ट चेक गराएको छ होइन, अब डक्टरसित भेट्नु भएको छैन।
हजुर।
अनि डक्टरसित भेटेपछि अब अपरेसन के हुने हो, कहिले हुने हो भन्ने चाहिँ थाहा हुन्छ।
जस्तै यो जुन खुट्टा लगाइराख्नु भएको छ नि, यो चाहिँ यही खुट्टा हुन्छ कि एउटा स्याम्पल मात्रै हो, यो के हो?
अनि खुट्टा त सेम यही हो होइन।
हजुर।
यो खुट्टा चाहिँ मैले मारवाडी समाजबाट पाएको, फ्रीमा पाएको खुट्टा हो,
ए यो चाहिँ फ्रीमै मिलेको खुट्टा हो है।
फ्रीमा पाएको खुट्टा हो।
यसको कति हुन्छ यो टिक्ने ओर्ने कस्तो हुन्छ? यो हेर्दाखेरि त नर्मलै जस्तो लाग्यो मलाई चाहिँ होइन, टिकाइ चाहिँ कस्तो हुन्छ यो, कि चेन्ज गरिरहनुपर्छ?
अनि यसको त्यो यो खास यो कस्तो हुँदो रहेछ भने यो बिच जुन छ नि यो हो त्यहाँ रड हुन्छ होइन, रडदेखि तलको भाग चाहिँ एकदम टिक्छ होइन।
हजुर यो भाग चाहिँ ए
यो माथिको जुन सकेट छ नि यो हो, यो चाहिँ चेन्ज गरिराख्नुपर्छ बेला बेला।
हजुर ए
जस ठिक छ यो खुट्टा, ठिक छ भन्नुभयो।
ठिक रहेछ। यो के यो अर्डर दिनु पर्दो रहेछ भाइ सुरुमै, यो मेरो शरीरको हाइट यति छ, यो साइजको खुट्टा चाहिन्छ भनेर के हो?
पहिले नाप्नुपर्छ कि त्यो फ्र्याक्चर हुँदाखेरि बाहिरबाट प्लास्टर गरिदिन्छ नि, त्यसरी नै खुट्टा नापेर निकालेर अनि बनाउनुहुन्छ। यो माथिको भाग चाहिँ, तलको त अब उहाँहरूले गराउनुहुन्छ होइन आफै
यो हिँड्दाखेरि अब यो हिँड्न चाहिँ अलिकति यो दोब्रेन होला नि त खुट्टा चाहिँ है सिधै।
नै दोब्रिन्छ, किनभने मेरो यो छ नि त,
ए माथि
ए माथि छ नि त भाइको।
यो यसरी आउँछ कि
बेन्च छ नि त।
यो प्रेसर यो रूपाले देखाइरहेको ठाउँमा पर्छ कि
ए यहाँदेखि चाहिँ दोब्रिन्छ होइन,
घोडामा पर्छ कि
अन्त
भनेपछि अरू प्राय मान्छेले थाहा पनि पाउँदैनन् होला यो लाएर हिँड्दा।
पाउँदैन, थाहा पाउँदैन। बस्दाखेरि हल्का बस्दा यसरी बस्दाखेरि मात्र थाहा हुन्छ, तर नर्मली थाहा हुन्न।
यो लाएर चाहिँ मोटरसाइकल चलाउनु ओर्न के के सुविधा हुन्छ, सकिन्छ सकिँदैन यो चाहिँ?
त्यो चाहिँ कस्तो भन्नुभएको छ भने आफ्नो आफ्नो क्षमतामा भर पर्छ भन्नुभएको छ होइन।
हजुर।
अब आफ्नो जो खुट्टामा भर पर्ने त्यो आफ्नो क्यापासिटीमा भर पर्छ चाहिँ भन्नुभएको छ।
अब कतिले गेम खेल्छन्, कतिले खेलिरहेको हुन्छन्, मेरो जस्तै खुट्टा भएको होइन, अनि कोही रनिङहरू गर्छन् होइन, कोही माउन्ट एभरेस्ट क्लाइम्ब गर्ने, त्यो जस्ट आफ्नो
हजुर, जति धेरै प्र्याक्टिस गरौँ।
क्यापासिटीमा होइन, आफ्नो बडी क्यापासिटीमा डिपेन्ड गर्छ भन्नुभएको छ।
एकदमै एकदमै। यो कति दिन भयो भाइ यो ल्याएको घरमा चाहिँ?
म त 2 दिन भयो।
2 दिन भयो है। के छ 2 दिनमा तयारी भइरहेको छ कि छैन हिँड्ने?
तयारी अहिले मैले घरमा चाहिँ के गरिरहेको छु भने यो खुट्टा ल्याउनुको कारण चाहिँ के हो भने यो एक्सर्साइज गर्नलाई मात्रै होइन, तर अर्को खुट्टा छ त्यो चाहिँ जोरपाटीमा छ होइन, त्यहाँ चाहिँ गइराख्नुपर्छ प्र्याक्टिस गर्न, किनभने अब फिजिकल एक्सर्साइज बढी गर्नुपर्छ कि मैले होइन।
ए हजुर।
अब अरू जस्तो म उठ्ने बित्तिकै पाइला फाल्न सक्दैन होइन, मलाई स्टेप वाइज सबै मिलाउँदै मिलाउँदै जानुपर्छ होइन।
ए ए
हेर्नुहुन्छ डक्टरहरूले के भइरहेछ कसो भइरहेछ भनेर, अनि मिलाउँदै गएपछि मात्रै अनि बिस्तारै हिँड्ने भन्नुभएको छ।
रूपा बहिनी अब चुप्प हुनुहुन्छ, अब बहिनीलाई बोल्न लाउनु पऱ्यो है त। के छ नानी खबर अहिले? के छ खुट्टा लगाइसकेपछिको अवस्थामा त उहाँलाई हिँड्न त सिकाउनु पर्ने तपाईँले नै त होला नि है, कि डक्टरले सिकाउनुहुन्छ, के गर्नुहुन्छ?
डक्टरले ट्रेन गर्नुहुन्छ घरमा, म हस्पिटलमा डक्टर।
उहाँले कति जति समयमा चाहिँ हिँड्नुहुन्छ जस्तो लाग्छ तपाईँको आत्माले चाहिँ?
आत्माले यस्तो अब त्यही भनौँ भने डक्टरले भनेअनुसार नै हो। अब आफूले आफ्नो शरीरमा भर पर्ने कुरा होइन, अब त्यही माथि उहाँको हिप जोइन्ट छैन, त्यही भएर प्र्याक्टिस त गरिरहेको हुन्छौँ, चाँडै थकाइ लाग्छ होइन, गाह्रो हुन्छ, त्यहाँ पेन हुन्छ, त्यही भएर हिँड्न चाहिँ अलिक टाइम लाग्छ।
हजुर,
पाइला नफाल्नु भन्नुभएको छ कि अहिले घरमा गएर उभिन कोसिस गर्नु, सुतेर खुट्टा चलाउनु होइन, तर पाइला चाहिँ नफाल्नु भन्नुभएको छ कि, किनभने फर्स्टमा जस्तो पाइला जान्छ हिँडाइ त्यस्तै हुन्छ अरे कि, यदि फर्स्टमा हिँडाइ बिग्रियो भने पछि पनि हिँडाइ बिग्रिन्छ अरे कि।
जस्तै ए किन त्यो माथि असर गर्छ त्यसले गर्दा? ए ए
अहिले फर्स्टमा मैले खच्या खच्या गरेर हिँड्यो भने पछिसम्म त्यस्तै हुन्छ अरे मेरो हिँडाइ।
ए जस्तै अहिले चाहिँ खुट्टा लाएर मात्र उभिने कोसिस गर्नु, पछि चाहिँ हिँड्नु होइन त?
बिस्तारै सरले ट्रेन गर्दै जानुहुन्छ होइन, कसरी हुन्छ किनभने हिँडाइ बिग्रिन्छ भन्नुभएको छ कि।
बडी ब्यालेन्स भयो।
अब चाँडै हिँडेको त्यो पाइन्छ होइन, आशावादी बन्नुपर्छ होइन एकदमै। हातको कुरो के हुँदैछ मैले त सोधिसकेको छु दर्शकहरूलाई, फेरि यति धेरै आत्तिनु भएको छ दर्शकहरू होइन, यति चासोमा हुनुहुन्छ। जस्तै विदेशमा बस्नुहुने उहाँहरूलाई थाहा छ कृष्ण भाइको के भयो होला भनेर, ड्युटीमा होस् या घरमा बसेको बेलामा होस् या खाना खाएको बेलामा होस्, जस्तो सुकै बेलामा पनि उहाँहरू भिडियो हेरेर चाहिँ आत्तिनुहुन्छ, कतिखेर चाहिँ हाल्ला कृष्ण भाइले हात भन्ने पनि हुन्छ होइन। त्यो तपाईँ छानिराख्नु भएको छ क्वालिटीको हात, सकभर राम्रो चिज नै हाल्ने भन्नुभएको छ। जीवनमा एकचोटि हो, फेरि यो मौका नमिल्न सक्छ, तपाईँले अस्ति पनि भन्नुभएको छ। त्यो अझ केही नयाँ अपडेटहरू छन् तातो केही?
अपडेट, नयाँ अपडेट चाहिँ अब हामीले लगभग फिक्सै गरेका छैनौँ, तर लगभग अमेरिकामा चाहिँ होइन, अमेरिकाको ह्यान्ड चाहिँ गर्ने कि भन्ने चाहिँ सोचिरहेको छौँ होइन। किनभने कस्तो ह्यान्डको हामीलाई पनि यहाँको डक्टरहरूलाई पनि त्यति थाहा छैन कि, विज्ञ थाहा छैन होइन। अस्ति हामीले शिशिर दाईको इन्टरभ्यूमा पनि त्यहीँ डक्टरसितै सोधेँ होइन, अनि यहीँको मेडिकल ट्रेन मान्छेहरूलाई पनि त्यति विज्ञ छैन कि होइन।
हजुर हजुर,
अनि हामी बुझिरहेछौँ, तर अलिक कस्तो भइरहेछ भने अब हतार हतार गरेर हालिहाल्यो भने पछि एकचोटि लड्ने बित्तिकै भाँचिने हो भने त त्यो के काम कि होइन।
के काम हो
त्यही भएर बुझ्दैछौँ, तर यसो अहिले चाहिँ बुझेअनुसार अमेरिकामा पनि राम्रो छ भने चाहिँ
त्यो? जस्तै मेगा बहिनीको लागि पनि भन्नुभएको रहेछ अमेरिकातिरै बेस्ट। के छ डक्टर बोलाउने हो कि उतै उपचार गर्न जाने अमेरिकातिरै
अब त्यो त सायद फिक्स बाहिरै हुन्छ होला, सायद बाहिरै हुन्छ।
उपचार त है?
नेपालमा अब डक्टरले नेपालमा सम्भव पनि छैन होइन। कि कस्तो छ भने जसले बनाउँछ उसलाई नै थाहा हुन्छ अरे कि कसरी हाल्ने भनेर होइन।
हो हजुर।
अब हुन त अरू सामान त ल्याइनु सक्छ अरे यता होइन, ल्याउन मिल्छ, तर त्यो कस्तो डिजाइनले बनाएको छ, कुन प्रिन्सिपल युज गरेको छ त्यो हातमा होइन। अनि
त्यसको लागि पनि केही ट्रेनिङ त लिनु पर्यो, जस्तै खुट्टाको लागि तपाईँले 2 महिना प्र्याक्टिस गर्नु पऱ्यो भने हातको लागि पनि केही गर्नु पर्यो होइन?
हातको लागि त 6 महिना जति भन्ने खबर आइपुगेको छ होइन। 6 महिना जसरी हामी बाइक चलाउनु सिक्छौँ होइन, त्यसरी नै त्यो हात चलाउनु सिक्नुपर्छ अरे कि फुल्ली डक्टरको अन्डर बसेर होइन।
हजुर।
6 महिना चाहिँ ट्रेन।
अझ त्यसो भए अमेरिकामा भनेपछि त डलर कारोबार हुने देश हो, बजेट बढ्न पो जान्छ क्या हो, के छ होइन, त्यता पनि जानु पऱ्यो नि त कुरो त।
त्यही त हामीले नि त्यही अहिले सोच्नै सकिरहेको छैनौँ होइन। अब कतिले सोध्नुहुन्छ पैसा के भयो कस्तो भयो धेरै भयो होला भन्ने सोध्नुहुन्छ होइन। अब हामीले चाहिँ के भनेका छौँ भने अब नयाँ कलेक्सन चाहिँ नगर्नुहोस् भनेका छौँ होइन, किनभने पुरानो कलेक्सन भएको छ होइन, त्यो रकम आएपछि हामीलाई पुग्छ भन्ने चाहिँ हामीले सोचेका छौँ होइन।
हजुर, भनेपछि बरु नयाँ सुरुवात नगर्नु, पुगेन भने बरु पछि मागौँला होइन, त्यो पनि एउटा महानता हो। किनभने पुगेन भने मागौँला, धेर भयो भने अरूलाई दिउँला, दिपाले त भनिसक्नु भएको छ, ए बहिनीले त होइन, रूपाले होइन। के भन्नुहुन्छ यो विषयमा बहिनीले चाहिँ?
हजुर, त्यही हजुरले जे भन्नुभएको त्यही कपी पेस्ट हो होइन। अब हजुर, त्यही हो, अब हामीले अब सकेसम्म राम्रो कम खर्चमा गर्ने प्रयास गर्छौँ होइन।
कपिराइट लाग्छ है फेरि।
अब भ्याएसम्म हामी सबै गर्छौँ अनि अब बच्यो भने त अभियसली त्यो हामी हेल्प गर्छौँ होइन।
हजुर।
जतिजना दुःखी हुनुहुन्छ हामीले आफ्नो तर्फबाट सक्ने गर्छौँ। अनि अब फेरि उपचार गर्दा गर्दै बिचमा पुगेन भने चाहिँ अब फेरि यसरी नै अपिल गर्नुपर्छ, त्यस्तो समय पनि आउन सक्छ भन्ने लागिरहेको छ।
फेरि यो यस्तो रहेछ, मैले बुझेअनुसार चाहिँ यो ब्याकअपमा बस्नुपर्ने हुँदो रहेछ। जस्तै प्रत्येक वर्ष ब्याट्री हाल्नुपर्ने, त्यसको लागि सर्भिस गर्नुपर्ने होइन। जस्तै ती समस्याहरू त अझै धेरै छन्। कस्तो भने यो 40-50 वर्षको त्यो हातको आयु हुन्छ भने त्यसलाई 40-50 वर्ष नै डक्टर सामु देखाउनु पर्ने हुँदो रहेछ है।
त्यसको जस्तै कस्तो भने बुझेँ होइन, जस्तै हामीले अब मारुति गाडीको सर्भिसिङ गर्दा सस्तो हुन्छ नि त होइन, अब स्कर्पियो ठुल्ठुलो गाडीहरूको सर्भिसिङ गर्दा महँगो हुन्छ।
महँगो हुन्छ होइन,
अनि मेरो हातको पनि त्यही छ कि सेम कन्डिसन, त्यो बायोनिक ह्यान्ड होइन, लगभग ओल्डकै सबभन्दा एडभान्स हात हो होइन। अनि त्यसको सर्भिसिङ पनि महँगै लाग्छ, फेरि त्यो बाहेक अरू हात पनि काम गर्दैन कि। त्यस्तै हो, मेगा दिदीको पनि सेम त्यही कन्डिसन हो कि, बरु बुद्धिमान दाईको अलि चाहिँ अलि नर्मल हुन्छ
अलिक हुँदैन। उहाँको त दुइटै छ होइन, बरु हरिकाजीको सेम कन्डिसन।
हरिकाजी दाईको होइन।
हजुर।
हामी तिनजनाको चाहिँ एकदम कस्तो हामीले यो बुझिरह अनुसार होइन, अब कसरी फिक्स गर्ने के अनुसार लाने त अब बुझ्न त बुझिरहेको छु होइन, तर कुन वेबाट जाने भन्ने चाहिँ ठ्याक्कै अहिले डिसिजन चाहिँ लिन सकेको छैन।
एकछिनमा बाँकी कुराकानी गरौँ है त, दिदीसँग म जान्छु त्यता। अब दिदी नमस्कार है त,
ल नमस्कार भाइ।
यता दिदीलाई पनि नमस्कार है त।
नमस्ते भाइ।
तातो त खबर चाहिँ कसले हेर्नुहुन्थ्यो, हाजिर गर्नु पऱ्यो भने चाहिँ
तातो खबरलाई नमस्कार। एकदमै हेर्छु, एकदमै हेर्छु कि हेरेर नै हामीले थाहा भयो कृष्ण भाइको है यो ऊ चाहिँ नहेरेको भए त कसरी थाहा हुन्थ्यो र है त।
जस्तै एकदमै हेर्नुहुन्थ्यो है। त्यस्तै राम्रो भएको छ है दिदी। पछिल्लो समय सोसियल मिडिया जो अनलाइन मिडियाको कारणले गर्दाखेरि चाहिँ नेपालमा परेका समस्याहरू चाहिँ तपाईँहरूसम्म पुग्छ अनि तपाईँहरू यति साथ सपोर्ट गरेर चाहिँ उहाँहरूसँग यसरी साथ सपोर्ट रकम लिएर भेट्न आउनुहुन्छ। यो एक किसिमले पहिलेको र अहिलेकोमा त धेरै डिफ्रेन्स छ नि, हो किन भन्नुहोस् त?
भाइ
डिफ्रेन्ट, धेरै डिफ्रेन्ट, धेरै डिफ्रेन्ट छ नि।
यो इन्टरभ्यू हुँदैछ है बाबु, सुन्नुहोस् त, यहाँ त्यो इन्टरभ्यू हुँदैछ कि यो कृष्ण ओली भाइकोमा है।
त्यही हो, त्यही हो। अहिले चाहिँ बेसरी खुसी लागेको छ कि मलाई। हामीले चाहिँ सधैँ युट्युबमा हेर्थेँ है त, अहिले चाहिँ फेस टु फेस यसरी हेर्न पाएँ यो कृष्ण भाइलाई, रूपा बहिनीलाई, अनि एकदमै खुसी लागेको छ।
हजुर।
अनि त्यही हो,
के भन्न चाहनुहुन्छ रूपा बहिनीलाई तपाईँले चाहिँ? सबैले त बहिनीलाई धन्यवाद धन्यवाद होइन, राम
धन्यवाद बहिनीलाई धन्यवादै दिन्छु कि म। धन्यवाद, यसरी नै रहनु होइन, छोड्नु भएन। माया प्रेम भनेको पहिला कस्तो त्यस्तै हो है, त्यही नै हो।
हजुर,
झनै बढाउँदै लानु होइन,
बढ्दै बढ्दै जाने, माइनस होइन प्लस हुँदै जाने कि बढाउँदै लाने।
हो नि एकदमै।
अनि जति सक्दो छिटो कृष्ण भाइको हात खुट्टा लगाएर हामी हेर्न माग्छु कि है, जति सक्दो छिटो हेर्न चाहन्छु, त्यही नै हो। अरू कुरा चाहिँ त्यो दिन चाँडै आओस्।
त्यो दिन चाँडै आओस् होइन त दिदी?
अनि दाइले जे भन्यो त्यही नै हो कुरा मेरो, त्यही हो।
पनि कपी पेस्टै भयो।
कवि बेस्टै हो यो।
कुरा चाहिँ फिनिस भयो, त्यही हो, एउटै हो कुरा।
यसो गरौँ न त दिदी, के भन्न चाहनुहुन्छ?
ए मैले त के अरे यस्तो अब कतिजनाले चाहिँ भाइले हरेस नखानु, मन चाहिँ आँट्यो भने पुग्छ, तर चाहिँ के अरे बहिनीलाई नि धन्यवाद धेरै होइन। अनि अब सबैबाट अलिअलि गर्दाखेरि चाहिँ राम्रो हुन्छ, पहिलाको जस्तो जमाना होइन होइन। के अरे यस्तो मद्दत चाहिँ अरूलाई नै होस्। मैले धेरै दिन नसके पनि उहाँ चाहिँ मेरो दाइ भाउजू, उहाँ दाइ मेरो होइन।
ए हजुर।
अनि दाइ भाउजूले नि यस्तो अभियान चलाएर मान्छेले त दिन्छु भन्छ, तर गरिदिने मान्छे पनि चाहियो नि त।
ओ
त्यसमा चाहिँ मेरो दाइ भाउजूलाई नि धेरै धेरै धन्यवाद। अनि मैले धेरै नसके पनि मेरो आमा पोखरामा हुनुहुन्छ, 87 वर्षको। मेरो आमाले चाहिँ 1005 रुपियाँ के अरे भाइले सहयोग गरिदिनु भएछ, ल दिनु भनेर मलाई भन्नुभयो।
हजुर हजुर।
मैले नि 2005 रुपियाँ सहयोग गरेको छु, धेरै दिन नसके नि।
ए होइन, सहयोग भन्ने चाहिँ जति पनि नै धेरै हो होइन।
भाइको चाहिँ तातो खबर म बेसरी हेर्छु, त्यसमा चाहिँ भाइलाई नि धेरै धेरै धन्यवाद। भाइले नि यस्तो अभियान चलाइदिनु भएकोमा संसारभरि होइन। त्यही हो, सक्यो भने हामी पनि यस्तो मद्दतहरू सक्यो भने गरौँला होइन आगामी दिनहरूमा।
एकदमै thank you so much. र आगामी दिनमा पनि है यसो गरौँ, रकम हस्तान्तरण गरौँ अनि बाँकी कुराकानी पनि गरौँ, कसो हुन्छ दादा? त्यो त अहिले त धेरै जाडो होला है युकेतिर, कस्तो छ?
ए जे हुन्छ हुन्छ। हामी आउनुभन्दा जाडोभन्दा पनि पहिला पहिला चाहिँ नोभेम्बर डिसेम्बरमा हिउँ पर्थ्यो भने गएको सालमा मेमा मात्रै, मेको 24 तारिकमा एक दिन मात्रै परेको थियो। यो साल चाहिँ अस्ति हामी आउनुभन्दा 3 दिन कि 4 दिन पहिला हिउँ परेको थियो, एकै दिन मात्रै, त्योभन्दा परेको छैन।
ए ए ए
तर जाडो चाहिँ निकै सिजनै जाडो भयो।
कता जाडो, नेपाल जाडो कि त्यता जाडो?
जाडो त वहीँ छ नि, वहीँ छ।
वहीँ छ होइन?
हावा चल्यो भने त बर्बादै छ, बस्नै सकिँदैन। हावा चलेन भने चाहिँ अब हिँड्न सकिन्छ कि रे होइन।
कस्तो छ नि उता बसाइ, राम्रै छ होला नि है?
बसाइ त अब विदेशको बसाइ भनेपछि अब एउटा लिभिङ स्ट्यान्डर्ड हेऱ्यो भने त्यही तरिकाले बस्नु पर्दाखेरि बाहिरबाट राम्रो देखिन्छ, भित्रको दुःख त अब सबैको त्यस्तै हो, भन्नै सकिँदैन।
मन मारेर राम्रो हो। हजुर।
गर्दाखेरि जे होस् बिजी छ लाइफ। बिहान बुढी जान्छ, बेलुका बुढा आउँछ, बुढा र बुढी कसैको हप्ता दिनसम्म भेट भएको हुँदैन होइन। महिनाभरि कमायो, महिनाको लास्टमा चाहिँ यताउता सबै कुरा बिल 10-12वटा बिल क्लियर गर्दाखेरि लास्टमा त जिरै हो क्या। गर्दाखेरि बाहिरबाट हेर्दाखेरि हो युकेमा त रुखमा फल्छ भन्ने पनि वास्तवमा पुग्यो भने व्यथा अर्कै छ।
त्यहाँको कथा व्यथा अर्कै छ है।
जे
हुन्छ, अब यो छ। अनि म दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जो नेपालमा परेका हरेक समस्याहरूलाई संसारभर छरेर रहनुभएका नेपाली, जसले चाहिँ यति आत्तिएर यति साथ सपोर्ट गरिदिनुहुन्छ। यहाँहरूकै कारणले गर्दा आज कृष्ण ओली भाइ र कृष्ण ओलीकै भिडियो आएपछि कृष्ण ओली मात्रै खुसी हुनु भएन, कृष्णका जस्तै अरू पीडित पनि यो देशमा धेरै हुनुहुँदो रहेछ, उहाँहरूले पनि खुसी पाउनुभयो है। यो पहिलो हात भने कृष्ण आएर हो, कृष्ण नआउनु भएको भए सायद उहाँहरू पनि गाउँमै बस्नुहुन्थ्यो होला। 5 वर्ष अगाडि हरिकाजी ढुङ्गानाको त्यो अवस्था रहेछ, कृष्ण ओलीको भिडियो आइसकेपछि उहाँ मिडियामा आउनुभयो। 3 वर्ष अगाडि बुद्धिमान कुँवरको त्यो अवस्था रहेछ, त्यो उहाँको पनि अवस्था कति अरे 1 वर्ष होइन बुद्धिमान,
मेगा बुद्धिमानको त
हाम्रोभन्दा एक महिना अगाडि हो, मेगा दिदीको चाहिँ 3 महिना।
ए सरी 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 मेगा बहिनीको चाहिँ मिस्टेक भएछ है, धेरै भएपछि मिस्टेक हुन्छ होइन त। मेगा बहिनीको चाहिँ मेगा घिमिरे उहाँको एकदमै उहाँको पनि पहिले नै भएको रहेछ करेन्ट लागेरै। बुद्धिमान कुँवर जो उहाँहरू जस्तै उमेरको हुनुहुन्छ, उहाँहरू जस्तै कथा व्यथा छ, उहाँको पनि त्यही करेन्ट लागेर उहाँको चाहिँ भारतमा भएको रहेछ। जो कृष्ण आइसकेपछि धेरैले राम्रो भएको छ, अरूलाई पनि रकम सङ्कलन भइरहेको छ। नेपाली मनले सबैलाई एकै नजरमा हेरेर सपोर्ट गरिदिनु भएको छ, यो साँच्चै नै खुसीको कुरा हो। र कृष्ण भाइले भनिसक्नु भएको छ नयाँ अभियान यहाँहरू कृष्ण ओलीकै लागि भनेर अब रकम नउठाइदिनु होला। भोलि चाहियो भने, भोलि कतै अप्ठ्यारोमा पर्नुभयो भने त उहाँहरूले माग्ने यहाँहरू दर्शकसँगै हो, यहाँहरू सबै नेपालीसँगै हो। तर अब चाहिँ अभियान नचलाइदिनु होला। जसले कृष्ण ओलीको नाममा रकम उठाउनु भएको छ, कृष्ण ओलीलाई चाहिँ त्यो रकम चाहिँ पठाइदिनु होला। यहाँहरूले जसको नाममा उठाउनु भएको छ त्यही पठाइदिनु भयो भने भोलि धेर भएको त अरूलाई भइहाल्छ। त्यो सबै अपडेट हुनेछ। र नेपालमा भन्दा पनि उहाँको उपचार चाहिँ देशहरू चेन्ज भइरहेछ। अस्ति हामी जर्मनतिर पो हुन्छ कि भन्ने सोच्यौँ, फेरि बेङ्गलोरमा सोच्यौँ, अहिले पछिल्लो अपडेट चाहिँ युएसतिर हुन्छ भनेर सोच्नु भएको छ उहाँहरूले, त्यता पत्ता लगाउनु भएको छ। जता भए पनि छिटो होस् होइन त, त्यो हो। र अमेरिकातिरै होस् भन्छु म पनि, किनभने त्यतै राम्रो हुन्छ जस्तो लाग्यो। मेगा बहिनीको पनि डक्टरले त्यतै भन्नुभएको छ अरे होइन। जता भए पनि अब रकम हस्तान्तरणतिर लाग्नुपर्छ। मोबाइल यता सारेर है त। जो युकेमा रहनुभएको नेपाली दाजुभाइ है, त्यहाँको त्यति महँगो ट्याक्स तिरेर, त्यति दुःख त्यति जाडोमा काम गरेर है, तपाईँले एक हप्ताको अन्तरालमा 4,28,000 25,000 यहाँ दिदीले थपेर 28,000 रुपियाँ सङ्कलन गर्नुभएको छ। उहाँहरू सबैको नाम आज हामी भिडियोमा समावेश गर्छौँ है।
मेरो छोरीले नि 25 पाउन्ड पठाइदिए रहेछ भर्खरै।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जुन चाहिँ कृष्ण ओलीको भिडियो तपाईँहरूले हेरेर पठाउनु भएको छ, यो रकम आज उहाँले लिएर कृष्ण ओलीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँको उपचारको लागि। उहाँको खुट्टा त भयो, अब हात जुन अझ धेरै महँगो रहेछ त्यसको सहयोगको लागि यो रकम हस्तान्तरण हुँदैछ। दादाले ल त्यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला है त।
ल म यो रकम चाहिँ यो मेरो श्रीमतीको मार्फत उहाँको सोर्स फोर्सले गर्दाखेरि यति पैसा जम्मा गर्न सफल
ए हुन्छ,
मेरो भाउजू चाहिँ
भयो।
ल
निरोगी होस्, दाइ भाउजू निरोगी होस् पिन्टी
गर्दा मेरो श्रीमतीको तर्फबाट रूपा बहिनीलाई हस्तान्तरण गराइदिनु है त।
ल ल दिदीले बहिनीलाई दिनु पर्यो है त।
हो त नि, निरोगी होस् सबभन्दा चाहिँ।
हस् हस्, thank you so much.
एकछिन है त, एउटा Photo पनि लिइदिनुहोस् है।
फोटो पनि लिनु पर्यो है त। ल
उहाँ कताको जे एउटा
ल बहिनी के भन्न चाहनुहुन्छ सहयोगी मनलाई? सबै अहिलेसम्म कति पुग्यो रकम अन्दाजी?
अन्दाजी हिसाब किताबै गरेको छैन अहिलेसम्म।
अहिले अकाउन्ट हेरौँ नानी।
पछि तपाईँलाई भनेपछि हामीले उ गरेको छैन, चेक गरेको छैन।
ए चेक गर्नुभएको छैन है?
त्यस्तै 55 त्यस्तै भयो होला।
1 करोड 50-60 लाख भयो होला होइन?
अँ, त्यस्तै।
ए हुन्छ ल, एकदमै रकम भन्दा पनि छिटो म त ब्याङ्कमा कति छ भन्दा पनि कता राम्रो हात छ भनेर खोज्नुपर्छ है। अब ब्याङ्कमा आत्तिने बेला भएको छैन, अब हातमा आत्तिने बेला भएको छ, हो कि भाइ भन्नुहोस् त। त्यसमा गरौँ र कृष्ण भाइ यसरी नै ह्याप्पी बन्नुहुनेछ। र अब हामी एकछिन चाहिँ सबै जुन युकेमा रहनुभएका नेपाली दाजुभाइ र तथा संसारभर छरिएर रहनुभएका कृष्ण ओली भाइको लागि ब्याङ्कमा 1 करोड 50-60 लाख रुपियाँ पठाउनु हुने र भिडियो हेरेर ती सहयोगी मनसम्म पुर्याउनु हुने सबै नेपालीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले गर्दा आज नेपालमा धेरै राम्रो भएको छ। जुन समस्याहरू जुन कृष्ण ओली जस्ता पीडितहरू जो अप्ठ्यारोमा पर्नुभएका नेपालीहरूलाई पहिलो उद्धार गर्नुहुने सम्पूर्ण नेपाली चाहिँ स्वदेश विदेशमा रहनुभएका नेपाली हुनुहुन्छ। जुन चाहिँ नेपाल सरकार सम्बन्धित निकायले गर्न नसकेको काम चाहिँ नेपाली जनताले गर्नुभएको छ, त्यो पनि पसिना बगाएर कमाएको पैसा पठाएर। त्यो भन्न मिल्यो, पाइयो पाइएन दादा भन्नुहोस् त?
पाइयो पाइयो, किन नपाइयो।
पाइयो है। त्यो एकदमै भएको पनि छ होइन। कृष्ण ओली भाइकैदेखि लिएर अन्य धेरै पीडितहरू जुन चाहिँ उहाँहरू सरकारबाट आश गर्नुहुन्छ, त्यस्तै निकायबाट आश गर्नुहुन्छ, अन्तिममा जनताले जो गरिब दुखी असहाय जनता भन्नुपर्छ, जसको चाहिँ गोजी खाली नै हुन्छ। दादाले अघि भनिसक्नुभयो, महिनाभरि काम गरो, श्रीमान श्रीमती समेत भेट हुँदैन, अन्तिममा बिल तिर्दा तिर्दै गोजी खाली नै हुन्छ। त्यस्तो होइन, त्यो अवस्थाबाट पनि रकम उठाएर पठाउनु भएको छ। यो सबै धन्यवाद त दर्शकहरू नै हुनुहुन्छ। अब एकचोटि नाम दर्शकको लिनै पर्यो, किनभने उहाँहरू 136जना मिलेर पठाउनु भएको छ। एकचोटि दादाले सरर पढिदिनु होला है त, फेरि कमल गुरुङले पैसा उठायो खायो कि भन्ने पो आउला नि। त्यो चाहिँ एकचोटि पठाइ भनिदिनु भयो भने सबैले चाहिँ पुग्छ है त। ल, तातो खबरबाट अब तातो अपडेट जाओस् है त।
ल, सबभन्दा पहिला म सम्पूर्ण मनकारी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यस पैसाको विषयमा। अनि उहाँहरूले पठाएको रकम म सरर एक फेर सुनाउँछु। यो सबै पाउन्डमा लेखेको छ, म पाउन्ड भन्दैन, रकम मात्रै कति छ त्यो भन्छु, तर सबै पाउन्डमा छ है, युके पाउन्डमा गर्दा कमल अनि खुसीमाया देवा पनि भन्छ, उहाँले
हुन्छ हुन्छ, हजुर हजुर हजुर,
भाउजूको नाम
251 दिएछ, त्यो चाहिँ मै र मेरो श्रीमती हो, 251 पाउन्ड हालेछ भने बबिता गुरुङ 10,
ए हजुर
छोरी छोरी छोरी
शशि गुरुङ 10, निता गुरुङ 10, भगवान र गङ्गा गुरुङ 50, अमृत गुरुङ 10, यामप्रसाद गुरुङ 20, आइबहादुर 20, काजीमान गुरुङ 10,
भाइ बुहारी
हजुर
दुर्गमल गुरुङ 20, गुप्त गुरुङ 20, मनकुमारी 10, विष्णु कुमारी 10, क्याप्टेन रिटायर्ड प्रेम गुरुङ 20, प्रेम कला 10, गोपाल गुरुङ 10, लेफ्टिनेन्ट रिटायर्ड जसबहादुर गुरुङ 21, कुमार गुरुङ 20, शान्ति रेशमी 25, महेन्द्र उषा गुरुङ 20, चन्द्रमान राधा गुरुङ 20, युवराज उषा 20, गोलमान गुरुङ 25, मिलन गुरुङ 50, जितमान गुरुङ 15, विष्णु अमृता गुरुङ 51, ओम सुषमा गुरुङ 30, श्याम बसन्ती 25, नन्दा मोना गुरुङ 21, राम दुर्गा गुरुङ 20, काजी गुरुङ 50, चन्द्र गुरुङ 10, गमबहादुर 20, ताई काजी राजु पनि भन्छ उहाँले 20, सन्तोष मिना 10, राज सुनिता 10, आशा कबिन कृष्ण 20, टेन्डी आङ फुर्बा शेर्पा 47, कविराज नेत्र उषा 20, राजेन्द्र गङ्गा 10,
हजुर, गुरुङ,
10।
अञ्जना गुरुङ 30, टेक जनकी 15, लोभ शाह लुब्ना शाह 10, प्रेम पुष्प 20, सुरेन्द्र ध्रुव कुमारी लिम्बू 15, ढक सुशीला गुरुङ 25, दुधराज रमा गुरुङ 20, मेजर रिटायर समुद्र अनि ध्रुव 51, शान्त बहादुर गुरुङ 20, प्रेमबहादुर सीता गुरुङ 15, बिना सूर्यमान गुरुङ 25, रिना थापा 70, हिरामान ललिता गुरुङ 21, कमल दिलमाया 20, विनोद आले 10, देवु प्रतीक्षा 15, लोक रामकली गुरुङ 20, शान्ता ज्योति 25, उहाँ चाहिँ उहाँ बहिनीको छोरी हो।
लुब्ना शाह, ए
अनि शान्ता शोभा थापा, सञ्जय शोभा थापा 50, हरिकुमारी थापा 20, उहाँकै आमा हो।
सञ्जय चाहिँ, हजुर
बत्ती मगर 10, देव अरुण गुरुङ 20, मनमान लक्ष्मी 15, निलम 21, झलक सगुन गुरुङ 20, बुद्धि सिंह र शान्ति 15, मनदेवी पुन 20, श्रीप्रसाद कमला गुरुङ र उहाँहरूको फ्यामिलीले नेपाली 15,000 पठाएको छ।
15। हजुर।
अनि देवीराज गुरुङ अनि पञ्च शुभ गुरुङ उहाँहरूको बाबाआमा हो, उहाँले 10-10 पाउन्ड पठाएको छ।
हजुर।
तारा कुमारी सविता पनि भन्छ, उहाँले 10, सुनकुमारी 10, पूर्ण आशा गुरुङ 10, सूर्य एन चन्द्र शुभ गुरुङ 10, नारायण भीम अनिता 10, विजय मिना 10, मनदेवी गुरुङ 20, लक्ष्मी गुरुङ 20, केशर कालु पनि भन्छ उहाँले 20, दुर्गा देवी गुरुङ 10, सुजाता सुमित्रा र उहाँको श्रीमान टिकामान 21, मेजर रिटायर खुसीमान 25, चन्द्रबहादुर र मनदेवी गुरुङ 25, शुक्रराज सुनुवार 20, याम र धना गुरुङ उहाँले 65.65 पी, कर्णमान लक्षिन कुमारी 30, मिन कुमार र गुणा जुगजाली, मणि कुमार र गुणा जुगजाली 25, केशबहादुर उमा रबिन रिकल चारजनाले गर्दा 30 पाउन्ड पठाएको छ।
हजुर। टिकामान 25 20। हजुर। हजुर। हजुर।
चिनबहादुर गुरुङ 10, सुकमाया गुरुङ 20, कृष्ण डिम्पी गुरुङ 20, क्षेत्र अतिसरा गुरुङले 20, भीम योङ पान्देन 10, कृष्ण कुमारी गुरुङ 50, उहाँ मेरो दिदी हो।
हजुर।
क्याप्टेन रिटायर्ड देव गुरुङ 25, इन्द्र नारायण गुरुङ 15, पद्म कुमारी गुरुङ 30, मनमाया गुरुङ 10, बद्री योगमाया पौडेलले 20 बुढाबुढीले, सुनिता गुरुङ 10, मेजर रिटायर काजीमान गुरुङ 10, लिना र लक्षण गुरुङ 20, विनोद ध्रुव गुरुङ 20, राजु गुरुङ 10, आसमाया 10, सोनिया एन सागर यिनीहरू भाइ र दिदी र बहिनी र दाइ हो, सानो सानो छ, उहाँहरूले पनि 20 पठाएको छ।
30 10 यो। हजुर। ए।
बुद्धि कुमारी गुरुङ 10, स्वर्गीय लक्ष्मण कुमारी भन्ने उहाँकै आमा हो, उहाँ स्वर्गीय भइसक्नुभयो, आमाको नाममा 3100 रुपियाँ पठाएको छ।
हजुर। ए। ए। हजुर।
अनि रोहिन्द्र गुरुङ 20, पूर्ण गुरुङ 20, चन्द्रप्रसाद र शिव गुरुङ 15, विक्रम गुरुङ शिवमान पनि भन्छ उहाँले 10, क्याप्टेन रिटायर कृष्ण र राधा गुरुङ 25, कृष्ण प्रसाद र शुभ गुरुङले 10, भोज र चिजकुमारी गुरुङ 10, खेमराज दिपा 30, बलबहादुर पूर्ण शुभ 20, ध्रुव र लिना 20, हिरादेवी पुन 21, होम राणा 20, प्रकाश र कविता गुरुङ 21, नरबहादुर र रुबिनी गुरुङ 10, खेमान र अनिता गुरुङ 25, बिना गुरुङ 10, बिनु गुरुङ 10, तोरण र पवित्र 10, हिराजङ र रोमा गुरुङ 11, प्रेम काजी र इन्द्र कुमारी 21, बालकुमारी 20, टिकाराम र लक्ष्मी कुमारी गुरुङ 20, यमुना कुमारी गुरुङ 10, हरि गुरुङ 15, उमेन्द्र र आगम गुरुङ 10, विश्वराज र कुसुम 10, अजित गुरुङ 21, कनराशि र सुनमाया घले, उहाँहरू सुनमाया घले बहिनी हस्पिटलमै सिकिस्त छ, उहाँले पनि 10 पाउन्ड पठाएको छ।
हजुर। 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 10। अनिता। हजुर।
अनि टोटल 1,28,000 पुगेछ अहिले उहाँ बहिनीहरूको सबै जोड्दाखेरि गर्दाखेरि।
हजुर। हजुर।
उहाँ अब लक्ष्मी कुमारी गुरुङ मेरो आमा हो, उहाँले 1005 रुपियाँ दिएछ।
1005।
अनि माया कुमारी मेरो बहिनी हो, उहाँले 2005 गर्दाखेरि टोटल अहिले यहाँ मैले लेखेँ रहेछ 4,20,000 लेखेछ, 4,25,000 गर्दाखेरि यो 3010 जोड्दाखेरि
कुमारी जो दिदी हुनुहुन्छ। माथि छ 4,20,000।
4,28,010 रुपियाँ है, त्यो रकम यहीँ छ है, हस्तान्तरण भइसकेको छ।
4,28,010 रुपियाँ पुग्यो जी। त्यो रकमहरू अहिले हस्तान्तरण भइसक्यो।
जुन त्यो टेबलमा देखिएको रकम छ, जुन चाहिँ युकेमा बस्नुभएका 136 जना नेपाली जो प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका सबै हुनुहुन्छ, यहाँहरूका परिवार आफन्तहरू होइन, स्वदेश विदेशमा रहनुभएको, यहाँहरूले पठाउनु भएको रकम जो कमल गुरुङले एक हप्ताको अन्तरालमा कृष्ण ओलीको यस्तो यस्तो अवस्था छ है, अब उहाँको त्यो अवस्थालाई केही न केही खुसी दिउँ भनेर उठाउनु भएको रकम लिएर उहाँहरू नेपाल आउनुभएको छ।
हजुर,
नेपाल यो ठिक्क बेलामा परेछ उहाँहरूको नेपाल आउने पनि, यो आत्तिएर तातै रूपमा उठाउनु भएको रकम पनि एकदमै ठुलै भएछ है, एकदमै राम्रो भएछ। आज कृष्ण ओली भाइसँग आइपुगेको छ, मौसम जाडै भए पनि यो रकमले तताएको छ होइन, त्यही भन्नु पऱ्यो। अब के भन्न चाहनुहुन्छ सहयोगी मनलाई होइन,
जे होस्, जहाँसम्म उहाँ जुन सहयोगी मनहरूले यसरी म मार्फत ल्याइदियो भनेर यसरी मनकारीहरूले यसरी मलाई हस्तान्तरण गरेर लगेर उहाँलाई बुझाइदियो भनेको थियो, उहाँहरू सबैलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिनु।
अनि उहाँहरू सबैले छिट्टै हाम्रो कृष्णजीको हात खुट्टा हालेर हिँडेको देख्न पाऊँ भनेको छ, गर्दाखेरि उहाँहरूले छिट्टै देख्न सक्नुहुन्छ जहाँसम्म आशा गरौँ।
त्यही भन्न चाहनुहुन्छ?
त्यति भन्न चाहन्छु।
कृष्ण भाइ के भन्न चाहनुहुन्छ?
म त कमल दाईलाई र अनि हाम्रो कमल सरको मिसेसलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु होइन।
खुसी
त्यस्तो विदेश जस्तो ठाउँमा बसेर होइन एक हप्तामा यति ठुलो रकम होइन उठाइदिनु भयो, त्यसको लागि एकदम हजुरहरूलाई एकदम धन्यवाद।
हजुर, अन्तरात्मादेखि होइन।
तर अहिले अब हामीले त्यो बाहेक अरू दिन सक्दैनौँ, त्यही पनि अवश्य पनि होइन पछि हातखुट्टा हालिसकेपछि समाजमा केही राम्रो काम गर्ने चाहिँ मेरो यो प्रतिज्ञा नै छ होइन। अनि र हाम्रो कमल सरलाई साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीहरू अनि सबैलाई हाम्रो तर्फबाट एकदम thank you so much भन्न चाहेँ।
आरयुपी रूपा बहिनी के भन्नुहुन्छ?
त्यही नै हो, उहाँले भन्नुभएको जस्तै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज एकदमै आफ्नो व्यस्तताको कारण भए पनि हाम्रो लागि यहाँसम्म आइदिनु भयो, यति धेरै सहयोग रकम जुटाएर र हजुरहरूलाई साथ दिनुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र जो हाम्रो हस्पिटलमा हुनुहुन्छ दिदी, उहाँलाई
शीघ्र स्वास्थ्य लाभको कामना है।
लाभको कामना। हजुर।
दिदी अब अन्तिममा तातो तरिकाले के भन्न चाहनुहुन्छ?
दिदीले हाँस्न मात्रै जानेछ, के भन्नु अब नन्दले भनिरहोस् ल
के भन्न चाहनुहुन्छ दिदी?
मैले चाहिँ जे होस् रूपा बहिनीलाई धेरै धेरै धन्यवाद। भाइलाई चाहिँ पहिलाको माया कस्तो अन्तिमसम्म यस्तै होस् होइन। अनि भाइ पनि छिट्टै नै हात खुट्टा हालेर के अरे हामीले जसरी भात खाने खाना खाने देख्न पाओस्,
देख्न पाउँ के।
हजुर
हिँड्ने के अरे देख्न पाओस्, त्यही छ।
हजुर, त्यही भन्न चाहनु।
धन्यवाद भाइलाई धेरै धेरै धन्यवाद सबभन्दा हाम्रो भाइलाई चाहिँ
ए ल, सबैलाई धन्यवाद है, किनभने एक डेढ घन्टा होइन,
सबभन्दा पहिला त हामी है
भाइले गरेर सारा संसारलाई देखाइदिनु भयो नि,
एक डेढ घन्टा कुर्नुभयो होइन।
खिचे बियो
त्यहाँबाट चाहिँ बल्ल होइन हामीले मात्रै दिएर त देख्ने
सबभन्दा पहिला त भाइलाई धन्यवाद।
होइन, धन्यवाद त सबै मिडियाकर्मीलाई हो, विशेष धन्यवाद नेपालीलाई हो, किनभने हामी त भिडियो बनाउँछौँ, भिडियो बनाउँदै मात्रै रकम उठ्दैन, तपाईँहरू जस्तो महान दिल भएका हुनुपर्छ है, नत्र सम्भवै हुँदैन थियो जस्तो लाग्छ मलाई।
थिएन नि। सबै हो नि त,
विदेशमा बस्नुहुने नेपालीले यसरी ठुलो जो सगरमाथाभन्दा ठुलो दिल नबनाइदिनु भएको भए सायद कृष्ण भाइको भिडियो बन्थ्यो होला, एक दुईवटा बन्थ्यो होला, कृष्ण जस्ता पीडितहरूको पनि आउँथ्यो होला, तर उहाँहरूको मुहारमा उहाँहरूले यसरी खुट्टा लाएर भोलि हात लाएर हिँडेको देख्न पाइँदैन थियो होला है। त्यो आशा, त्यो खुसी सम्पूर्ण दिने हामी मिडियाकर्मी भन्दा पनि हजुरहरू जस्तो जहिले अहिले यहाँ 100
पहिले त
मिडियालाई धन्यवाद हो भाइ।
होइन, त्यस पछाडि चाहिँ, त्यस पछाडि मिडिया आउँछ, त्यस पछाडि होइन, यो धन्यवाद भन्दा पनि पहिले चाहिँ कृष्ण भाइको राम्रो होइन त।
तपाईँहरूलाई हो धन्यवाद दिनु
कसले थाहा पाउँछ होइन, देख्दैन नि।
जो सबभन्दा पहिला के हो भने जुन मिडियाकर्मीहरू नभएको भए पहिला 10-20 वर्ष पहिला चाहिँ हामीले फेसबुक भन्ने के हो, युट्युब पनि थिएन, जुन म लाउरे समयमा मोबाइल पनि थिएन क्या,
होचा बिते त्यो भन्नु
हजुर,
चिठी पठायो 2 महिना 3 महिनापछि बल्ल घर पाउँथ्यो भने अहिले मिडिया र यो इन्टरनेटको जमानाले गर्दाखेरि जग्गा जग्गामा यति छिटो थाहा हुन्छ कि आज यहीँ केही भयो, मैले हिजो कि अस्ति हो बेलुका हेर्दाखेरि उहाँ चाहिँ यो खुट्टाहरू लगाउँदै गरेको, कता कता प्र्याक्टिस गरेको, खुट्टाहरू देखाएको, डाक्टरले सम्झाउँदै गरेको तुरुन्त देखेँ क्या।
लाएर प्र्याक्टिस, हजुर
भनेपछि पहिला पहिला हो भने 1 वर्षपछि सुनिन्थ्यो होला या सुनिन्थेन होला। गर्दा अहिले मिडियाकर्मीहरूको एकदम ठुलो हात छ। त्यही माथि पनि हाम्रो तातो खबरको भाग्य न्यौपाने सरको यति साह्रो अब फेमस छ कि उहाँले गरेको कामको यति प्रशंसा गर्छ कि सबैले गर्दा तपाईँलाई म एकदम धन्यवाद दिन पार्छु तातो खबरको
दिदी तातो खबरको तातो धन्यवाद।
भाग्य नेपालले भाग्य नेपालले सबैको भाग्यलाई बदलिरहेको छ क्या। गर्दाखेरि तपाईँको नाम चाहिँ राख्दाखेरि पनि कस्तो राम्रोसँग राख्नु भएको छ नाममा।
नाम पनि ठानेरै भने रहेछ भाइले चाहिँ।
यो नाम चाहिँ मैले सोचेर राखेको है, अफिसियल नाम यो होइन अरे।
ए ल ठिकै छ।
ल यो सेक्रेटरी रहन्छ है त।
ल
ल दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद जो कृष्ण ओली भाइको लागि गरिदिनु भएको सपोर्ट, यहाँहरू सबैले गरिदिनु भएको सपोर्टको कारणले आज धेरै राम्रो भएको छ। सुरुवातका दिनका भिडियोहरू हामी दुखी भएर बनाउँथ्यौँ होला, अहिले केही खुसी, अझ धेरै खुसी हुँदा बनाउन बाँकी छ। हामी पुरै हाँसेर कृष्णसँग हिँडेको भिडियोहरू पनि लिएर आउँछौँ, त्यो भिडियोहरूको प्रतीक्षामा बस्नुहोला। अब उहाँले भनिसके जस्तै अरू धेरै आउनुभएको छ कृष्ण पछाडि, कृष्ण जस्तै कथा व्यथा बोकेर, जो कमजोर पारिवारिक अवस्था हुनेहरूकै यस्तो हुन्छ, किनभने भगवान्ले पनि कहिलेकाहीँ देब्रे नै हुन्छन् जस्तो लाग्छ मलाई, होइन त? त्यो कारणले यदि कमजोर पारिवारिक अवस्था नभएको भए त उहाँहरू कति धेरैको अरूको पनि समस्या होला, उहाँहरूले हातखुट्टा लाएर हिँड्नु भएको छ, नसक्नेहरूले नै हो यसरी मिडियामा आउने भनेको त है। त्यस कारणले सपोर्ट गरिदिनु होला सबै नेपालीमा परेको समस्याहरूलाई। सबै नेपाली मिल्यो भने मात्रै सम्भव छ। स्वदेश विदेशमा जहाँ जस्तो सुकै अवस्थामा बसे पनि यहाँहरू एकता यसरी नै रहिरहोस् भोलिका दिनमा। हिजोसम्म त छ है, आजसम्म छ, भोलि पनि हामी नेपालीले यसरी नै एकजुट भयौँ भने नेपालमा अनेकौँ राम्रा कामहरू हुन्छन्, एक मात्रै होइन। त्यो चाहिँ सबै यहाँहरू दर्शककै हात छ, त्यही भन्न चाहन्छु। र दादालाई पनि धेरै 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 धन्यवाद होइन। ए अझै भन्नुहोस् त।
म एउटा दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो हरिकाजी ढुङ्गाना, अर्को के अरे बुद्धिमान कुमार अनि मेघा घिमिरे, उहाँहरूको लागि पनि हामीले युकेमा विशेष हामी धम्पुसवासी हौँ, धम्पुस पोखरी घोताने परिवार होइन, घोताने परिवारले उहाँहरूको लागि एउटा अभियान चलाएर पैसा उठाउने काम गरिरहेको छ।
बुद्धिमान कुँवर घिमिरे।
जे जति हुन्छ उहाँहरू तिनजनालाई 50-50 गरेर बाँड्ने छ।
हजुर,
गर्दाखेरि कोही त्यस्तो मनकारी मान्छेहरू हुनुहुन्छ भने धम्पुस पोखरी घोताने परिवारको जुन भाइबर ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ अनि उहाँहरूले चाहिँ केही दिनु माग्छ भने त्यताबाट पनि थ्रु गरेर उहाँहरूलाई यसरी सहयोग जुटाउन सक्नुहुन्छ भन्दै म यति कुरा भन्न चाहन्छु। अरू कुरा त सबै ठिक छ।
अरू कुरा त सकियो।
जे
ल सबैलाई नमस्कार, thank you so much है त। ल बाई बाई, हुन्छ।
ल ठिक।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।